राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको अन्तर्कलह सतहमा देखिएको छ। अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीभित्र फरक मत राख्नेहरूको जिम्मेवारी खोसेर उनीहरूलाई जिम्मेवारीविहीन बनाउन थालेपछि राप्रपाभित्रको अन्तर्द्वन्द्व छतासुल्ल भएको हो। यसभन्दा अघि पनि पटक पटक अध्यक्ष राजेन्द्र लिङदेनको कार्यशैलीलाई लिएर मतभेद देखिएकोमा बिहिबार नेताहरूको जिम्मेवारी हेरफेरले अन्तर्कलह उत्कर्षमा पुगेको छ। महामन्त्री समेत रहेका संगठन विभाग प्रमुख धवल शमशेर राणा उपचारको लागि भारत रहेका बेला अध्यक्ष लिङदेनले उनलाई संगठन विभागबाट बर्खास्त गरिदिएपछि उनी निकटका नेताहरू रुष्ट बनेका छन्। अध्यक्ष लिङदेन विरुद्ध फरक मत राख्दै आगामी महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने तयारी गरेका राणालाई बिरामी परेको अवस्थामा कमजोर बनाउन खोजेको भन्दै उनी निकटका नेताहरूले असन्तुष्टि जनाएका हुन्। महामन्त्री राणालाई जिम्मेवारीबाट हटाइएपछि वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्षको निर्णयप्रति आपत्ति जनाएका छन्। राप्रपाका सांसद तथा महामन्त्री धवल शमशेर बिरामी भएर विदेशमा उपचार गराउँदै हुनुहुन्छ। यस्तो बेलामा उहाँलाई संगठन विभागको प्रमुखबाट हटाउनु अविवेकी तथा अमानवीय निर्णय हो र बिरामी साथीलाई तनाव दिने काम मात्रै हो। यो निर्णयप्रति म दुःख व्यक्त गर्छु र मेरो असहमति स्पष्ट गर्दछु। राप्रपाले दशैं तिहार लगत्तै देशभर आन्दोलन गर्ने तयारी गरेको छ। उक्त आन्दोलनको संयोजक महामन्त्री धवल शमशेर राणा हुन्। यसपालि सरकारलाई घुँडा टेकाउने गरी आन्दोलन गर्ने बताएको राप्रपाले सोही आन्दोलनलाई ध्यानमा राखेर महामन्त्रीलाई संगठन विभागको प्रमुखबाट आन्दोलनको संयोजकमा मात्र केन्द्रित गरिएको संस्थापन पक्षका नेताहरू बताउँछन्। बिहिबार अध्यक्ष राजेन्द्र लिङदेनले केही विभाग प्रमुखहरूको जिम्मेवारी हेरफेर र केही विभागका प्रमुखहरूको मनोनयन गरेका थिए। लिङदेनले संगठन विभागको प्रमुखमा उपाध्यक्ष बुद्धिमान तामाङ, स्थानीय तह परिचालन विभागको प्रमुखमा उपाध्यक्ष ध्रुवबहादुर प्रधान, राजनैतिक विभागको प्रमुखमा वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रलाई तोकेका छन्। लामो समयदेखि पार्टीको कार्य सम्पादन बैठकमा नेताहरूको जिम्मेवारी हेरफेर गर्ने भन्ने विषयमा छलफल भइरहेको र अहिले विधान अनुसार नेताहरूको जिम्मेवारी हेरफेर गरिएको भन्दै यसमा आपत्ति जनाइरहनु पर्ने कुरा नभएको संस्थापन पक्षको भनाइ छ। यद्यपि महामन्त्री राणा उपचारका लागि विदेश भएका बेला जिम्मेवारी हेरफेर हुनुमा भने उनीहरूले पनि नराम्रो अनुभव गरेका छन्।
कार्य सम्पादन समितिमा पटक पटक उठाउनु भएको पनि हो कि अब केही समयमा चाहिँ जिम्मेवारी परिवर्तन हुन्छ भन्ने कुरो। मेरो जिम्मेवारी पनि सङ्गठन, मेरो प्रशिक्षण विभागको प्रमुखमा रहेको थिएँ म। मलाई चाहिँ बेग्लै जिम्मेवारी दिइएको छ। स्थानीय तहको चाहिँ जिम्मेवारी मैले पाएको छु। अब यो कस्तो छ भनेदेखि उपचारको लागि बाहिर भएको बेलामा यो चाहिँ त्यस्तै समय परेको जस्तो सबैले सहानुभूतिपूर्वक नै विचार हुनु स्वाभाविक कुरा हो, मलाई पनि लाग्छ। यद्यपि यो कुरो गर्न पर्ने हुँदाखेरि प्रक्रियागत रूपमा चाहिँ गर्न सकिने कुरा चाहिँ हो। विधानमा पनि गर्न सकिन्छ, भएको बेला गरे भए ठिक हुन्थ्यो, सन्चो भइरहेको बेलामा अझ राम्रो हुन्थ्यो, होइन?
नेताहरूले पार्टीभित्र कुनै विवाद नभएको र विधान अनुसार नै पार्टीका गतिविधि अघि बढिरहेको दावी गर्छन्। तर पछिल्ला दिनमा अध्यक्षको कार्यशैलीप्रति चर्को रूपमा प्रश्न उठाउँदै आएका महामन्त्रीले केही समयभित्र नै अध्यक्षका विरुद्धमा फरक राजनैतिक प्रतिवेदन पेश गर्ने तयारीमा छन्। वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रले पनि अध्यक्षको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। त्यसैले महामन्त्री धवल शमशेरलाई साइडमा ल्याउन पनि अध्यक्ष राजेन्द्र लिङदेनले वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रलाई च्यापेको राप्रपा वृत्तमा चर्चा छ।